Mr. and Miss Hospitality Nepal in association with Hotel Association Nepal and promoted by Nepal Tourism Visit Nepal 2020 को प्रेस मिट सम्पन्न भएको छ म्याग्नम क्लबमा। आउनुहोस्, प्रेस मिटका केही झलकहरू हेरौँ। Mr. and Miss Hospitality Nepal 2019मा महिला तथा पुरुषबाट एक एकजना विजेता बन्नेछन्। विजेताले 1-1 लाख नगद पुरस्कार, होटल एसोसिएसन नेपालको सद्भावना दूत, क्यान्सर केयर नेपालको सद्भावना दूत, युनिभर्सल पिस फेडरेसनको शान्ति दूत, एभरेस्ट फिल्म एकाडेमीबाट निशुल्क कोर्स, फ्लाइटेक इन्टरनेसनलबाट निशुल्क एयर होस्टेस तालिम, साथै उपविजेताले विभिन्न कलेज तथा ब्रान्डको brand ambassador, Nepal skin care सेन्टरको brand ambassador, TV, radio तथा विभिन्न विज्ञापनहरू मोडलिङ गर्ने अवसर, भिजिट नेपालका विभिन्न कार्यक्रमहरूमा नजिकबाट काम गर्ने अवसर पाउनेछन्। And lastly, best wishes to all the contestant and all the team members.
समय पछाडि गएका छौँ, जसको लागि क्षमा प्रार्थी माग्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। मनिषा पाठक, शुभदिन मिडिया रिसर्च सेन्टरलाई रिप्रेजेन्ट गर्दै यहाँ उपस्थित सम्पूर्ण हाम्रो पत्रकार साथी तथा हाम्रा स्पोन्सर मित्रहरूलाई स्वागत गर्न चाहन्छु। शुभदिन मिडिया एन्ड रिसर्च सेन्टरले आयोजन गरेको कार्यक्रम मिस एन्ड मिस्टर हस्पिटालिटी नेपालको पत्रकार सम्मेलनमा आफ्नो व्यस्त समयबाट हामीलाई समय निकालेर यहाँ उपस्थित भइदिनु भएकोमा सम्पूर्णलाई हार्दिक नमन, स्वागत गर्न चाहन्छु। यस शुभदिन मिडिया एन्ड रिसर्च सेन्टर प्रालीले विगत 4 वर्षदेखि युवा सचेतना, नेतृत्व विकास र सामाजिक न्यायको क्षेत्रमा काम गरिरहेको छ। नेपाल सरकारले गत आर्थिक वर्षदेखि लिएको समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय लक्ष्य प्राप्तिको क्षेत्रमा समेत विविध कार्यक्रम गर्दै आइरहेको यहाँहरू सबैलाई जानकारी रहिरहेको छ। सरकारले आगामी वर्ष मनाउन लागेको नेपाल भ्रमण वर्ष 2020को पूर्व सन्ध्यामा Miss and Mister Hospitality Nepal 2019को आयोजना गरेर हामीले 20 लाख पर्यटक भित्राउने उद्देश्यलाई सेवा पुर्याउनको लागि हामीले यो सञ्चालन गरेका छौँ। आजको प्रेस मिटमा हामीसँग उपस्थित हुनुहुन्छ शुभदिन मिडिया एन्ड रिसर्च सेन्टरका डिरेक्टर मिस सुगारिका केसी र साथसाथै हामीसँग उपस्थित हुनुहुन्छ होटल एसोसिएसन नेपालका हाम्रो CEO mister take Bahadur महतज्यू। म ह्यान्ड उहाँलाई हस्तान्तरण गर्न चाहन्छु र अबको कार्यक्रम मिस सुगारिका केसीको तर्फबाट। धन्यवाद।
नमस्कार यहाँहरू सबैजनालाई। अब यो ठाउँ अलिकति त्यस्तै चुज गरेका छौँ, तपाईँहरू उभिने, हामी बस्ने परेको छ। यो कुनै इन्टेन्सनल होइन, ठाउँ मात्रै यस्तो भएको भएर कुनै प्रकारको अप्ठ्यारो महसुस नगरिदिनु होला। शुभदिन मिडिया रिसर्च सेन्टरको तर्फबाट हामी सबै हामीलाई सपोर्ट गर्न आउनुभएको मिडियाका सहकर्मीज्यूहरू, कार्यक्रमसँग सहभागिता जनाउनु भएको स्टेक होल्डर्स सबैजनालाई एकमुष्ट रूपमा शुभदिन मिडिया र होटल एसोसिएसन नेपाल दुईटैको तर्फबाट यहाँलाई समग्र रूपमा स्वागत गर्न चाहन्छौँ। अघि थोरै कुराकानी आइसकेको छ। सुरुवातमा ब्युटी पेजेन्ट किन, यस्तो खाले प्लेटफर्म किन भन्ने क्वेसन पनि धेरैको दिमागमा आएको हुनसक्छ, होइन? हस्पिटालिटी सेक्टरको लागि, ट्राभल टुरिज्मलाई प्रमोट गर्नको लागि यही इभेन्ट नै किन, यस्तो खाले प्लेटफर्म नै किन भन्ने क्वेसन्स पनि सायद आउन सक्छ। सुरुवातमा हाम्रो टाइटल लिएर आउने इच्छा थिएन। सुरुवातमा हामीले जति पनि होटल म्यानेजमेन्ट कलेजेसहरूमा पढिरहनु भएको स्टुडेन्ट्सहरू हुनुहुन्छ, यो सेक्टरमा काम गरिरहनु भएको प्रोफेसनल्सहरू हुनुहुन्छ, उहाँलाई किताबी ज्ञानभन्दा पनि बाहिरको ज्ञान, एउटा ट्रु वर्ल्डसँग चिनाउनको लागि ट्राभल टुरिज्मको सेक्टर कस्तो हुन्छ, यो प्रोफेसनमा लाग्दा के कस्ता चिजहरू आवश्यकता हुन्छन्, के कस्ता गुणहरू आवश्यकता हुन्छन्, त्यो सबै कुरालाई समष्टिगत रूपमा ट्रेनिङ दिने भन्ने सोचले हामीले यो कार्यक्रमको सुरुवात गरेका थियौँ। तर केही समयपछि धेरैजनासँग बस्यौँ, डिस्कसन्सहरू गरिसकेपछि यदि राम्रो खाले ट्रेनिङ नै दिने हो भने टाइटल किन नल्याउने त भनेर हामीले टाइटल नै सोच्यौँ। अनि के गर्ने त अब ट्राभल टुरिज्म, एभिएसन र हस्पिटालिटीलाई एउटै वर्डमा बयान गर्न असाध्यै गाह्रो हुने रहेछ। सोच्दै जाँदाखेरि हस्पिटालिटी वर्ड चाहिँ पर्फेक्ट हो जस्तो लागेर हामीले Miss and Mister Hospitality Nepal भन्ने सोच लिएर आयौँ। र यो सोच पछाडि काठमाडौँ भ्यालीभित्र मात्र होइन, नेपालभरि जति पनि hotel management, travel tourism, aviation र हस्पिटालिटीको सेक्टरमा छरिएर पढिरहनु भएको र काम गरिरहनु भएको 16देखि 26 वर्षको युवालाई, केटा र केटी दुवैलाई लक्षित गरेर यो कार्यक्रममा हामीले कल अन गऱ्यौँ। कलेज कलेजमा हामीले भिजिट पनि गऱ्यौँ। यो इनिसिएसनलाई हामीले डिजिटल मार्केटिङ पनि गऱ्यौँ। त्यहीँबाट थुप्रो युवाहरूको सहभागिता भयो अनि हामीले अडिसन पश्चात आज यहाँसम्म आइपुगेका छौँ। यसको मेन उद्देश्य नेपाल टुरिज्म इयर 2020 जो नेक्स्ट इयर हुन गइरहेको छ, हामी प्राइभेट अर्गनाइजेसनको सेक्टरबाट के काम गर्न सक्छौँ त, हामीले के यो सरकारले लिएको लक्ष्य प्राप्तिको लागि के गर्न सक्छौँ त भन्ने त्यो अभियानमा नै हाम्रो तर्फबाट सायद यो एउटा युवा जमातलाई एउटा सशक्त प्रोफेसनल बनाउन सक्छौँ होला भन्ने उद्देश्यले हामीले सुरुवात गरेका थियौँ। र सुरुवातको क्रममा सबैभन्दा पहिलो साथ हामीले होटल एसोसिएसन अफ नेपाल, होटल एसोसिएसन नेपालबाट प्राप्त गरेका थियौँ। किनभने होटल एसोसिएसन नेपाल, हुन त सरले, केक सरले यसको बारेमा अझ पनि आफ्नो तर्फबाट इलाबोरेट गर्नुहुनेछ। हालले लामो समयदेखि यही सेक्टरलाई फ्लरिस गर्नको लागि, यही फ्रेटर्निटीलाई स्ट्रङ बनाउनको लागि धेरै लामो समयदेखि काम गरिरहेको छ। ट्राभल, टुरिज्म, हस्पिटालिटीलाई अन्तर्राष्ट्रिय जगतमा चिनाउनुपर्छ भन्ने उहाँहरूको पनि उद्देश्य, हाम्रो उद्देश्य पनि त्यही भएको कारणले गर्दाखेरि कमन गोल भएर हामी यो इनिसिएसनमा सँगै सँगै लाग्यौँ। हाम्रो इनिसिएसनलाई कम्प्लिटली उहाँले आफ्नै इनिसिएसनको रूपमा स्वागत पनि गर्नुभयो र को स्पोन्सर गर्नुभएको छ। त्यसैले कार्यक्रम शुभदिन Miss and Mister Hospitality in association with Hotel Association Nepal बन्न पुग्यो। त्यसपछि हाम्रो यो इभेन्टलाई पावर गर्नुभएको छ मोडल ग्लोबल भिजा कन्सल्टेन्सी, जसले इन्टरनेसनल स्टडिज, नेपाली स्टुडेन्टलाई इन्टरनेसनल स्टडिजमा कतिको सहयोग पुर्याउन सक्छ भन्ने काम गर्ने संस्था हो। त्यो संस्थासँग हामी नजिकबाट आउने मौका पायौँ। एजुकेसन पार्टनरको रूपमा हामीसँग धेरै कलेजेसहरूको समन्वय भएको छ, किनभने ट्राभल टुरिज्ममा काम गर्नको लागि यो सेक्टर पढेको, यो सेक्टर बुझेको मान्छेको आवश्यकता हुन्छ। र होटेल म्यानेजमेन्ट, ट्राभल टुरिज्म पढाउने कलेजेसहरू काठमाडौँमा धेरै छन्। त्यो मध्ये हामी अधिकांश कलेजेसहरूमा गयौँ, भिजिट गऱ्यौँ र हामीलाई एजुकेसन पार्टनरको रूपमा अहिले हामीले पाँचवटा कलेजेसहरूले हामीसँग सहकार्य गर्नुभएको छ। उहाँले आफ्नो स्रोत साधनले हामीलाई जति सक्नुहुन्छ सहयोग गर्नुभएको छ। त्यो मध्ये सबैभन्दा पहिलो हाम्रो एसोसिएसन नाथम कलेजसँग थियो, नेपाली सरकारी कलेज हो, जसले धेरै लामो समयदेखि यो क्षेत्रमा राम्रो स्टुडेन्ट्सहरू उत्पादन गर्ने काम गरिरहनु भएको छ। नाथम कलेज हाम्रो पहिलो एजुकेसन पार्टनर, त्यसपछि लिबर्टी कलेज हाम्रो दोस्रो एजुकेसन पार्टनर, नेसनल कलेज हाम्रो तेस्रो एजुकेसन पार्टनर। नेसनल कलेजबाट प्रिन्सिपल सर आफै आउनु भएको छ, अरुण केसी, thank you very much sir. यसै गरी अर्को एउटा कलेज छ एनसिटिटिएम कलेज, त्यो कलेज पनि हामीसँग सहकार्य गरिरहेको छ र गोल्डन गेट इन्टरनेसनल कलेज पनि हामीसँग एज एन एजुकेसन पार्टनर यो इनिसिएसनमा हामी सँगै छौँ। अर्को एउटा कम्पनी छ प्रेकन सर्भिसेस, जसले कनेक्टिङ एम्बिसन्स भनेर आफ्नो एउटा सोच लिएर आएको छ। अस्ट्रेलियन एजुकेसनको उहाँहरूले प्रमोट गर्नुहुन्छ। हामीसँग नजिक बसेर प्रेकन सर्भिसेस पनि हामीसँग एसोसिएटै छ। एस्थेटिक पार्टनरको रूपमा हामीसँग नेपाल स्किन केयर सेन्टर रहेको छ। नेपाल स्किन केयर सेन्टरबाट हाम्रो doctor Anupama Karki is here. Nepal skin care सेन्टरको कुराकानी गर्नुपर्दा अल वुमेन पार्टिसिपेसन भएको एउटा संस्था हो। तपाईँ त्यो नेपाल स्किन केयर सेन्टरभित्र जानुभयो भने एस्थेटिकली असाध्यै राम्रो सर्भिस प्रोभाइड गर्नुहुन्छ, तर that organization is led by women, powered by women and executed by women. So we very proud to be associated with Nepal Skin Care. र चैतन्य स्पा छ हाम्रो रिजुभिनेसन पार्टनरको रूपमा। Digital partner has been DigiPay. Day वानदेखि we working with DigiPay. Divakarji is here. Thank you very much for the association. डिजिपेले हामीलाई डिजिटल पार्टनरसिप, डिजिटल मिडियामा जानुपर्ने जति पनि कन्फिडेन्स जति छ सबै डिजिपेले दिएको छ। We owe you big time. Thank you very much. यसै गरी हाम्रो अर्को पार्टनर टर्किस एयरलाइन्स, तपाईँले यहाँ ब्यानर पनि देख्न सक्नुहुन्छ। We have Archanaji and her colleague from Turkish Airline. नजिकबाट हामीलाई सपोर्ट गर्ने अर्को संस्था यो पनि हो। फिल्म एकाडेमीको रूपमा एभरेस्ट फिल्म एकाडेमीले हामीलाई सपोर्ट गर्नुभएको छ। एभरेस्ट फिल्म एकाडेमी किनभने हाम्रो जो विनर हुनुहुन्छ उहाँलाई एक वर्षको उहाँले कोर्स फ्री दिनुभएको छ। यदि कसैले फिल्म मेकिङमा जान रुचाउँछ अथवा एक्टर एक्ट्रेसेसको ट्रेनिङ लिन, एक्टरको ट्रेनिङ लिन रुचाउँछ भने त्यो अर्गनाइजेसनले हामीलाई दिनुभएको छ। अनि यसै गरी मेकअप पार्टनरको रूपमा कृष्णाज मेकअप छ, दिनेश फोटोग्राफी हाम्रो मेन फोटोग्राफर पार्टनर हो, भिडियोग्राफीमा हामी रोयल क्याप्चरसँग काम गरिरहेछौँ, टेलिभिजन पार्टनर हाम्रो इमेज च्यानल रहेको छ, Magazine partner Hospitality Food and Wine Magazine र नवनारी दुईवटा हामीसँग सहकार्य गर्नुभएको छ। अनलाइन पार्टनरको रूपमा शुभदिन.कम हामी आफै पनि अनलाइन पत्रिका भएको कारणले गर्दा अफिसियल पार्टनर हामी आफै छौँ। फिटनेसको रूपमा बज्र फिटनेस हामीसँग सहकार्य गरिरहनु भएको छ। स्पोर्ट्सको लागि कुमारी फुटसल, जहाँ अस्ति हामीले हाम्रो कन्टेस्टेन्टलाई एक दिनभरि एउटा विकासको लागि तपाईँ स्पोर्ट्स एक्टिभिटिजमा पनि इन्भल्भ हुनुपर्छ भन्ने सचेतना पनि दिएका थियौँ। क्लब पार्टनरको रूपमा जुन ठाउँमा अहिले हामी प्रेस कन्फरेन्स गरिरहेछौँ, म्याग्नम लाउन्ज, यहाँ अस्ति भर्खरै मात्र ओपनिङ भएको हो, हाम्रो क्लब पार्टनर उहाँ हुनुहुन्छ। ड्रेस हाम्रो नमुना कलेज अफ फेसन टेक्नोलोजीले असाध्यै ठुलो सपोर्ट गर्नुभएको छ ड्रेसको लागि, किनभने यो कार्यक्रममा हामीले नेपालको मौलिकता, नेपालको पहिचान, नेपालको पर्यटन र नेपाली खाना प्रमोट गरिरहेको कारणले गर्दाखेरि नमुना कलेजको थ्रुबाट हामीले नेपालमा पाइने हाम्रो मौलिक पहिरन कपडाहरूलाई प्रमोट गरेर फिनालेमा प्रमोट गर्ने प्रयास पनि गरिरहेका छौँ र ड्रेसमा हामीलाई छवि बुटिकले पनि सपोर्ट गर्नुभएको छ। छवि बुटिकलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी सोसियल पार्टनरको रूपमा कार्यक्रममा हामीहरू समक्ष दुईवटा अर्गनाइजेसन हुनुहुन्छ, किनभने नेपालभित्र रहेर पर्यटनको विकास गरिरहँदाखेरि सामाजिक रूपमा सचेत हुन पनि आवश्यक छ। म आफै पनि लामो समयदेखि क्यान्सर सेक्टरमा काम गरिरहेको र प्रत्येक व्यक्तिले थाहा पाउनुपर्ने रोग यो हो र हामीले हाम्रो कन्टेस्टेन्टहरूलाई पनि यो रोगको बारेमा अवेर गर्छौँ र उहाँहरूको तर्फबाट क्यान्सर निको हुने रोग हो, समयमा उपचार गऱ्यो भने निको पनि हुन्छ भन्ने विषयलाई पनि प्रमोट गर्न खोजेको भएर हामीसँग सोसियल पार्टनरको रूपमा क्यान्सर केयर नेपाल रहेको छ। क्यान्सर केयर नेपालबाट डक्टर पिया र doctor Sandhya are here. Thank you very much. एकदमै सिनियर डक्टर हुन्छ doctor Piya, Madan Piya, thank you very much. र जो कन्टेस्टेन्टले हाम्रो यो इनिसिएटिभ जित्नुहुन्छ उहाँले क्यान्सर केयर नेपालको ब्रान्ड एम्बेसडर रूपमा, गुडविल एम्बेसडरको रूपमा काम गर्ने मौका पनि पाउनुहुन्छ। हाम्रो दोस्रो सोसियल पार्टनर रहेको छ युनिभर्सल पिस फेडरेसन। युनिभर्सल पिस फेडरेसनले नेपालमा लामो समयदेखि शान्तिको प्रवाह गरिरहेको छ र युनिभर्सल पिस फेडरेसनको तर्फबाट हामीसँग we have Prakash Babu Thapa here with us. उहाँले युनिभर्सल पिस फेडरेसनको युथ काउन्सिलको लिड गरिरहनु भएको छ नेपालमा र जसले हाम्रो कम्पिटिसनमा जित्नुहुन्छ अथवा सहभागी साथीभाइहरू सबैजनाले युनिभर्सल पिस फेडरेसनमा नजिकबाट काम गर्ने मौका पाउनुहुन्छ र पिस एम्बेसडरको रूपमा उहाँलाई घोषणा पनि हामी गर्नेछौँ। अब त्योभन्दा बाहेक अरू धेरै सङ्घ संस्थाहरू छन् जसले हामीलाई नजिकबाट सपोर्ट गर्नुभएको छ। कलेजको नामहरू आइरहेछन्, सपोर्टर्सको नामहरू आइरहेछौँ छन्। So in this regard we are very thankful to all our sponsors, to all our supporters, किनभने यो सोच हाम्रो 1.5 महिना अगाडिको सोच हो। हामी बसेर केही खाइरहेका थियौँ टिम मेम्बर्सहरू, हामीले सोच्यौँ कसरी भिजिट नेपाललाई प्रमोट गर्न सक्छौँ, कसरी होटल म्यानेजमेन्टको एजुकेसनलाई प्रमोट गर्न सक्छौँ, कसरी दक्ष जनशक्ति निकाल्न सक्छौँ भन्ने सोच ल्याउँदा ल्याउँदै कफी टकमा निस्किएको सोच थियो। पर्सि हामीले त्यसलाई फर्मलाइज पेपरमा ल्यायौँ, त्यसपछि मार्केटमा जाँदाखेरि we got support from everyone. So this is how the event has been come here. अहिलेसम्म यसरी आएको छ। फिनाले हाम्रो 24 गते होटल अन्नपूर्णमा हुन्छ। लाइभ इमेज च्यानलबाट गर्दैछौँ हामी, 3 बजेदेखि गर्छौँ हामी कार्यक्रम। र कार्यक्रमको मुख्य आकर्षण भनेकै यसमा हामीले हाम्रो कन्टेस्टेन्टहरूले देखाउने सोच, उहाँहरूको बौद्धिकता, नेपाली मौलिकता, भाषा, सृजना, कल्चर र अहिले पछि टेक सरले भन्नुहुनेछ हामीले योपालि हेरिटेज फुड भनेर प्रमोट पनि गरिरहेका छौँ कम्प्लिटली। अहिले सायद म यतिमै आफ्नो कुराहरू टुङ्ग्याउन चाहन्छु। र होटल एसोसिएसन अफ नेपाल जो हाम्रो लागि असाध्यै ठुलो सहकर्मी, असाध्यै ठुलो कन्फिडेन्टको रूपमा डे वानदेखि आएको छ। अब म टेक सरलाई माइक्रोफोन हस्तान्तरण गर्दैछु, बाँकी कुरा उहाँले गर्नुहुनेछ।
Thank you Sugarika ma'am. Tourism इन्डस्ट्रीमा एउटा ज्यादै सुन्दर स्लोगन छ, टुगेदर फर टुरिज्म। वास्तवमै आज म्यामले ब्रिफ गर्नुभएर यहाँ प्रेजेन्स जसरी distinguished guest and friends and fraternity हुनुहुन्छ, सबैको प्रेजेन्सले वास्तवमा यसको नयाँ एउटा अभिभार हामी माझ आएको छ र हामी एकत्रित भएर केही काम गर्न सक्छौँ देशको लागि, पर्यटनको लागि, आतिथ्यता उद्योगको लागि भन्ने प्रमाण पेश भएको छ। सर्वप्रथम यो प्रयत्नको लागि सम्पूर्ण ती कर्मशील हातहरूलाई, सृजनशील सोचहरूलाई हामी हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। उपस्थित सम्पूर्ण मिडियाबाट उपस्थित रहनुभएका मित्रहरू, त्यसै गरी यस कार्यक्रमलाई सफल तुल्याउनको लागि विभिन्न क्षेत्रबाट सहयोग गर्नुहुने, अहिले यहाँ म्यामले भन्नुअनुसार दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ। नेपालको राष्ट्रिय जगतमा मात्रै नभएर अन्तर्राष्ट्रिय क्षेत्रमा पनि त्यत्तिकै महत्त्वपूर्ण उपलब्धि हासिल गर्नुभएका यहाँ सहकार्य गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, सङ्घ संस्थाहरू हुनुहुन्छ, सबैलाई हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यो ज्यादै सुन्दर पक्ष के छ भने होटल एसोसिएसन नेपाल ह्याङ इस्टाब्लिस भएको यो 53-54 वर्षको इतिहास र हामीले देशको पर्यटनको प्रमुख खम्बाको रूपमा आजसम्म पर्यटनलाई यहाँसम्म ल्याउने एउटा साझेदार संस्थाको रूपमा, सङ्घको रूपमा हामीले विभिन्न कार्यक्रमहरू गऱ्यौँ। अब पर्यटनले एउटा नयाँ अभ्यास गर्नु आवश्यक छ, नवीन बाटो अवलम्बन गर्नु आवश्यक छ। त्यसैले हिजो जसरी पर्यटन अथवा आतिथ्यता उद्योग एउटा पेसाको रूपमा, प्रोफेसनको रूपमा आयो, अब त्यो सँगै एकाडेमिया अथवा शिक्षासहित जोडेर गयो भने त्यो दिगो हुन सक्छ र त्यसले साँच्चै विश्वव्यापी रूपमा अभ्यास गरिने हाम्रा आतिथ्यता उद्योग, हाम्रो पर्यटन उद्योगसँग हामी त्यही लेभलमा हामी मेन्टेन गर्न सक्छौँ र त्यसरी नै हामी नेपालको अगाडि नै उद्घोषक मित्रले भन्नुभयो जस्तै समृद्ध नेपाल, सुखी नेपालीको यो आवाज छ सरकारको, राज्यको, त्यसलाई हामी निजी क्षेत्रको तर्फबाट पनि पुरा गर्न सक्छौँ भन्ने हामीले महसुस गरेका छौँ। यसैले सुगारिका म्यामसँग यो कनेक्सन भयो, यो छोटो प्रिपरेसनमा भएको कार्यक्रम भनेर उहाँले पहिल्यै भन्नुभयो। वास्तवमै हामीले पनि यो केही दिन अगाडि, केही हप्ता अगाडि हामी माझमा आएका ती प्रपोजलहरूलाई हामीले सहर्ष स्वीकार गऱ्यौँ।
हाम्रो प्रेसिडेन्ट श्रीमती सृजना राणाज्यूले नेपालको हस्पिटालिटी इन्डस्ट्रीलाई नयाँ कोर्समा लिएर जानुपर्छ भनेर जुन अभिव्यक्ति दिनुभयो, सोही अनुसारको कार्यक्रम सचिवालयले पनि गर्दै गऱ्यौँ र हामीले आज यो अवस्थामा आइपुगेका छौँ। म होटल एसोसिएसन नेपालको तर्फबाट र सबैको तर्फबाट यसलाई यो वर्ष मात्रै सीमित नराखी अझै सातै प्रदेशमा, नेपालमा र नेपालको रिप्रेजेन्टेसन इन्टरनेसनल एरियामा पनि हुने प्रकारका कार्यक्रमहरू हामीले ड्राफ्ट गर्न सकौँ, त्यसरी नै हामी अगाडि चल्न सकौँ भन्ने म शुभेच्छा र शुभकामना पनि यसै साथ बाँड्न चाहन्छु। र होटल सङ्घ नेपालले यो वास्तवमै हामी होम अफ हस्पिटालिटी अथवा हामी आतिथ्यताको घर, अतिथि देवो भव भन्ने हाम्रो जुन पुरातन अथवा हाम्रो संस्कार छ, मौलिक संस्कार छ, त्यो संस्कारलाई पनि विकास गर्नको लागि हामीले अब यसलाई कुन कुन तरिकाबाट अगाडि लग्नुपर्छ भनेर विचार विमर्श हुँदा एउटा हामीले नछोइएको अथवा कम छोइएको विषय खाना पर्यटन अथवा कलिनरी टुरिज्म, फुड टुरिज्म पनि अत्यन्तै महत्त्वपूर्ण छ। त्यसैले हामी नेपालमा यति धेरै बहुभाषिक, बहुजातीय विविधता भएको राष्ट्रमा पूर्वमा, पश्चिममा, हिमालमा, तराईमा हाम्रा विभिन्न परिकारहरू हुन्छन्। ती परिकारहरूलाई पनि हामीले नेपालमा ल्याएर प्रेजेन्टेबल फर्ममा प्रेजेन्ट गर्नु पर्यो र त्यसलाई चाहिँ विभिन्न सङ्घ संस्था निकायहरूको सहयोगमा विश्वव्यापीकरण गर्न पनि हामी लाग्नुपर्छ भन्ने अभिप्रायले त्यो कार्यक्रम पनि चलाइरहेछौँ। त्यसो त हाम्रै देशमा ह्युमन रिसोर्सेस अथवा वर्कफोर्सको कुरा आउँछ, हाम्रा दक्ष जनशक्तिहरू विदेश पलायन भइरहने एउटा प्रवृत्ति छ र त्यसलाई पनि रोक्नको लागि अहिले यति धेरै नेपालमा होटलहरूको विकास भइरहेको छ, निर्माण भइरहेको छ, पर्यटकीय सम्भावना र पूर्वाधारका क्षेत्रहरू पनि त्यत्तिकै अगाडि बढिरहेका छन् भने पर्यटन मार्फत, आतिथ्यता उद्योगको विकास मार्फत राष्ट्रिय समृद्धि र हाम्रो जीवनस्तरमा पनि हामीले परिवर्तन ल्याउन सक्छौँ, गुणात्मक परिवर्तन ल्याउन सक्छौँ भनेर हामीले विभिन्न कार्यक्रमहरू गरि नै रहेको छौँ। र यही क्रममा ह्युमन क्यापिटल अथवा जनशक्ति र हाम्रा भोलिका कर्णधारहरू अहिले हस्पिटालिटी टुरिज्म कलेज गइरहेका, पढिरहेका हाम्रा ती भाइ बहिनीहरूलाई हामीले अहिलेदेखि नै हाम्रो जिम्मेवारी सुम्पिने हो भने र सुसंस्कृत पर्यटनको अभिभारा उहाँलाई दिइदिने भनेदेखि भोलि हाम्रो यो लिग्यासी, हाम्रो यो नासोलाई पनि उहाँहरूले राम्ररी लिएर जानु हुनेछ र उहाँहरू नेपाल पढे पछाडि विदेश जाइरहनु पर्दैन, नेपालमै बसेर उद्यमशीलताको विकास र आफ्नो कार्यगत योजना र क्षमताको अभिवृद्धि पनि यही मार्फत गर्न सक्नुहुनेछ भनेर ती कलिला भाइ बहिनीहरूलाई हामीले ग्रुमिङ गर्न अग्रसर भएका हौँ। र व्यक्तिगत पनि मैले ग्रुमिङ सेसनमा भाइ बहिनीहरूसँग सामेल भएर, सहभागिता भएर आफ्नो अनुभव बाँडेर नेपालको परिदृश्यको बारेमा पनि छोटो जानकारी प्रदान गरेको थिएँ र त्यही अभियानमा सबैको साथ होस् र यो जसरी होटल एसोसिएसन नेपालले अलिकति अगाडि आएर केही गरेको छ, यो हामीले एक पाइला मात्रै हिँडेका छौँ। सबैले फरक फरक क्षेत्रबाट धेरै पाइला हिँड्नको लागि हामी सँगै हिँड्नु अत्यन्त आवश्यक छ र हामीले आउँदा वर्षहरूमा यो कार्यक्रमलाई कसरी सफल बनाउन सक्छौँ यो विषयमा पनि हामी त्यत्तिकै चिन्तनशील भएर लागिरहेका छौँ। हामी सँगसँगै जाउँ, टुगेदर फर टुरिज्म, यही नै मेरो अनुरोध छ।
Thank you very much Tek sir. अब बाँकी प्रेस रिलिजहरू हामीले यहाँलाई दिइसकेका छौँ। त्यसमा अलिकति छुटेको कुरा विनरले के के पाउँछ त भन्ने एउटा सोच पनि हुन्छ धेरैजनाको। हामीले सकभर हाम्रो कार्यक्रमको मुख्य टाइटल ग्रुमिङ टु पर्फेक्सन भनेका छौँ। ग्रुमिङ भन्ने बित्तिकै आफूसँग नभएका कुराहरू सिक्नु, आफूसँग भएका स्ट्रेन्थहरू अझै बलियो बनाउनु र कसरी समाजलाई आफूसँग भएको चिजहरू दिन सकिन्छ, त्यही कुरा नै हो। So during the course of training session, we trying to fill in as much as we can, जति सक्छौँ पोजिटिभ कुराकानीहरू, नयाँ नयाँ तर्कका विषयहरू हामीले दिने प्रयास गरिरहेको छौँ। So at the end of the day, चाहे त्यो भाइ बहिनी विन गरून् अथवा नगरून्, जिन्दगीमा अगाडि बढ्ने एउटा कन्फिडेन्स चाहिँ पक्कै पनि यो इभेन्टले दिनेछ। ह्याभिङ सेड this, यो भन्दा भन्दै पनि there are few things that I have to mention. हामीसँग मेजर टाइटल विजेता दुईजना हुन्छन्, एउटा महिलाबाट, एउटा पुरुषबाट। क्यान्सर केयर नेपालको एज अ गुडविल एम्बेसडर काम गर्नुहुनेछ। युनिभर्सल पिस फेडरेसनको लागि पनि उहाँहरूले एज अ पिस एम्बेसडर काम गर्ने मौका प्राप्त गर्नुहुन्छ। र यो ट्रेनिङ सेसनभरि धेरैजनाले ट्रेनिङ सेसन्सहरू दिइरहनु भएको छ। नेपाल टुरिज्म बोर्डबाट, बहानबाट, नेपाल स्किन केयरबाट, क्यान्सर केयरबाट, युनिभर्सल पिस फेडरेसनबाट र अन्य लगायत अन्य क्षेत्रका व्यक्तित्वहरूले आफ्नो अनुभवहरू सेयर गरिरहनु भएको छ। र स्टेक होल्डरसँग in a one way or the other हामी भविष्यमा पनि काम गर्ने प्रयास पनि गरिरहेका छौँ। र we thank each one of you for coming over despite of your busy schedule.
एकदम टाइट सेड्युल थियो उहाँहरूको सबैजनाको, हाम्रो सर्ट नोटिसमा आइदिनु भयो, त्यसको लागि हामी असाध्यै धेरै आभारी छौँ।